नमस्ते, म डिआर प्राजुल म्याग्नेट। हामी भगवद् गीताका केही आध्यात्मिक रहस्यका विषयमा चर्चा गरिरहेका छौँ। यसलाई म निरन्तरता दिन चाहन्छु। अब हामी अर्जुनको विषाद योगका बारेमा चर्चा गर्छौँ। वास्तवमा अर्जुन भनेको केही कुरा सिक्ने पिपासा भएको मान्छेको प्रतीक हो। यदि तपाईमा पनि कुनै कुरा सिक्ने जोस र जागर अथवा प्यास छ भने त्यति बेला तपाईको साथ त्यही परमात्माबाट हुन सक्छ। वास्तवमा जब कृष्णलाई अर्जुनले आफ्नो रथलाई त्यो युद्ध स्थलको मध्यबिन्दुमा लान भन्छन् र हेरिसकेपछि आफ्नो विरुद्धमा आफ्नै नातागोता, आफ्नै गुरु र आफूभन्दा माथिका आदरणीय व्यक्तित्वहरू रहेको देखेपछि उनले युद्ध गर्न मान्दैनन्। उनको हात काम्छ, ओठ सुक्छ, त्यसपछि खुट्टा लरबराउन थाल्छ। उसले हान्न थालेको बाणलाई रोकिदिन्छ र कृष्णलाई धेरै खालको प्रश्नहरू गर्न थाल्छन्। वास्तवमा अर्जुनमा केही कुरा सिक्ने प्यास त छ, तर अर्जुन भनेको विचलित मनको प्रतीक पनि हो। जब हाम्रो मन विचलित हुन्छ त्यति बेला हामीले के सही हो के गलत हो भन्ने छुट्याउन सक्दैनौँ। हाम्रो वरिपरि पनि त्यस्ता धेरै मानिसहरू छन् जसले कुनै नयाँ निर्णय लिनु पर्यो भने त्यस बेलामा त्यो पथबाट विचलित हुन्छन्। वास्तवमा अर्जुनले यहाँ आफ्नो परिचय गुमाएको छ। अर्जुन भनेको योद्धा मान्छे हो। योद्धाको काम भनेको युद्ध गर्ने हो। यदि कृष्णले कुनै शिक्षकलाई ज्ञान दिएको भए त्यो बेलामा उहाँले युद्ध गर भनेर भन्नुहुन्थेन। त्यो बेलामा शिक्षकलाई त्यही खालको ज्ञान दिनुहुन्थ्यो होला। हाम्रो समाजमा पनि आफ्नो परिचय गुमाएका असङ्ख्य मानिसहरू छन् जो मान्छेले देशको हितका विषयमा कुरा गर्छ, समाज सेवा गर्छु भनेर अगाडि बढिरहेको छ। त्यस्ता मानिसहरूले असङ्ख्य सोझा साझा मान्छेहरूलाई झुक्काएर आफ्नो पथबाट भ्रष्ट भएका छन् र आफ्नो परिचय गुमाएका छन्। त्यस्तै शिक्षण पेसामा लागेका मानिस आफूलाई व्यापारी बनाइरहेका छन्। त्यस्तै हामी विद्यार्थी छौँ भने हाम्रो मुख्य दायित्व भनेको अध्ययन गर्नु हो, तर हामी कहिलेकाहीँ विचलित भएर विभिन्न कुलतमा फस्न बाध्य हुन्छौँ। त्यस्तै कुनै संस्थामा यदि कर्मचारी छ भने पनि उसले कुनै निर्णय गर्नु पर्यो, अब निर्णय गर्ने समय आउँदाखेरि ऊ त्यो पथबाट भ्रष्ट हुन सक्छ। तसर्थ यदि हामीले कुनै निर्णय गर्दाखेरि उक्त पथबाट पथभ्रष्ट भइयो भने त्यो बेलामा हाम्रो साथ कृष्णरूपी सारथीको चाहिन्छ। त्यसको लागि, त्यो साथ प्राप्त गर्नका लागि हामीले केही कुरा सिक्ने प्यास हुनुपर्छ। तर हाम्रो समाजमा भने मानिसहरूले सिक्न छाडिसके। मानिस 35-40 वर्षको भइसकेपछि उसले केही कुरा नयाँ सिक्ने भन्ने कुरै रहँदैन। तर विकसित राष्ट्रमा भने उमेर छिप्पिँदै गर्दाखेरि उनीहरूले नयाँ नयाँ उद्योग धन्दाहरू खोल्छन्, एकदमै कठिनभन्दा कठिन कामहरू गर्न उत्साहित हुन्छन्। तसर्थ हामी पनि केही कुरा नयाँ सिक्नुपर्छ हरेक समय। त्यसपछि कृष्णले अर्जुनलाई किन उति नै खेर ज्ञान दिनु भएन, किन कुर्नुभयो उहाँले, किन अर्जुनका सबै कुरालाई सुन्नुभयो? त्यसको कारण के हो भने यदि कसैलाई तपाईँले सम्झाउँदै हुनुहुन्छ र तपाईँले भनेको मान्ने बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला उसलाई सुनिदिनुपर्छ, उसको सबै विषाक्तहरू बाहिर ल्याइदिनुपर्छ। यदि तपाईँले उनीहरूको कुरा सुनेर उनीहरूलाई तपाईँसँग जोड्न सक्नुभयो, कनेक्ट गर्न सक्नुभयो भने तपाईँले जे सन्देश प्रवाह गर्नुहुन्छ त्यो सन्देशले महत्त्व राख्छ अथवा तपाईँले सम्झाउन खोजेको कुरा उनीहरूले सम्झन्छन्। वास्तवमा कुनै पनि संस्थाको संस्था प्रमुख भनेको त्यो संस्थाको कृष्ण हो। उसले पनि अर्जुन रूपी आफ्ना कर्मचारीहरूलाई राम्ररी सुनेर सम्झेर यदि उनीहरूलाई आफ्नो कुरा लाद्न खोज्यो अथवा आफ्नो कुरा राख्न खोज्यो भने उनीहरूले काम गर्न मान्छन् र तपाईँले भनेको कुरा मान्छन् भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।